भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुंडरीकाक्ष मंगलायस्तनोहरि। ॐ शुभं भवतु कल्याणम आरोग्यं धनसम्पदां सर्वशत्रु विनाशाय दीपकाय नमो नमः। दीपनारायणाय नमो नमः। ॐ गणाधिपतये नमः, सूर्याय नमः, दिव्ये नमः। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभाश्रीशरीरं पुरन्मौलछल्लिलिनि चारुगङ्गालसद्भालबालेन्दुकण्ठे भुजङ्गा। ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं पञ्चवक्त्रं त्रिनेत्रं। हरि ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम सर्वे मंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ प्रणम्य शिरसा देवं गौरीपुत्रं विनायकं भक्तावासं स्मरे नित्यम् आयु कामार्थसिद्धये। प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्थकं लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विकटं विघ्नराजेन्द्रं धूम्रवर्णं तथाष्टकं नवमं भालचन्द्रं च दशमं तु विनायकम् एकादशं गणपतिं द्वादशं तु गजाननं द्वादशैतानि नामानि त्रिसन्ध्यं पठे नर न च विघ्नभयं तस्य सर्वसिद्धिकरं प्रभु। विद्यार्थी लभते विद्यां, धनार्थी लभते धनं, पुत्रार्थी लभते पुत्रान्, मोक्षार्थी लभते गतिं। जपेत् गणपति स्तोत्रं षड्भिर्मासे फलं लभेत् संवत्सरेण सिद्धिं च लभते नात्र संशय। अष्टभ्यो ब्राह्मणेभ्यश्च लिखित्वा समर्पयेत् तस्य विद्या भवेत् सर्वा गणेशस्य प्रसादतः। इति श्रीनारदपुराणे सङ्कटनाशनं गणेशस्तोत्रं सम्पूर्णम्। हरि ओम। आज 2083 साल वैशाख महिनाको 8 गते यो मङ्गलबारको प्रातःकालको समयमा हामी अब यहाँ स्कन्द महापुराण अन्तर्गत वैष्णव खण्डका कार्तिक मास महात्म्यको कथामा छौँ र हिजो हामीले यम द्वितीय महात्म्यको वर्णन पठन गरेका थियौँ र अब आज हामी सुरु गर्छौँ त्योभन्दा पछाडिको पाठ पारायण। पहिले शौनकोवाच कार्तिकस्य महात्म्यं महात्म पुण्यफलप्रदं कदा धात्री समुत्पन्ना कथं सा ख्यातिमागता कस्माद्यं पवित्रा च कस्मात् पापप्रणाशिनी आमर्दकी कृता केन कथयस्व अत्र विस्तराद। सुतवाच कथयामि दिशेत यथा चेहिं यं हि पुण्यदा। ऊर्ज शुक्ल चतुर्दश्यां धात्री पूजां समाचरेत आमर्दकी महावृक्ष सर्वपाप प्रणाशन वैकुण्ठाख्य चतुर्दश्यां धात्री छायां गृहीतो नर पुत्र एतद् देवेशं राधया सहितं हरिं प्रदक्षिणं तद् कुर्यात् शतमष्टोत्तरं तथा सुवर्ण रजतैर्वापि फलैरामलकैस्तथा समशतमष्टोत्तरं कुर्यात् देकेन प्रदक्षिणं साष्टाङ्गं प्रणतो भूत्वा प्रार्थयेत् परमेश्वरं। धात्रीछाया समाश्रित्य शृणुयात् च कथामिमं ब्राह्मणात् भोजयेत् पश्चात् दद्याशक्त्या दक्षिणं।
ब्राह्मणेषु तुष्टेषु तत्तुष्टो मोक्षप्रदो हरि। अद्य कथयिष्यामि कथां पुण्यफलप्रदम् आमर्तकी फलं वक्तुं ब्रह्म चापि न पश्येत् पार्यते। एकानवे पुरा जाते नष्टे स्थावरजङ्गमे नष्टे दिवासुरगणे प्रणष्टुरङ्गराक्षसे तत्र देवादिदेवेश परमात्मा सनातन जजाप ब्रह्म परमात्मन परमाव्ययं ततोस्य ब्रह्म जपतु निरगाच्च वसिदम्बुर तदर्शनानुरागिणं नेत्राभ्यामगमज्जलं प्रेमासुभर निर्भिन्नो भूबिन्दुपपात स तस्माद्बिन्दु समुत्पन्न स्वयं धाति नगो महान् शाखा प्रशाखा बहुल फण फलभारिण पीडित सर्वेषामेव वृक्षाणामादिरोह प्रकीर्तित ब्रह्मात्तम सृजत्पूर्वं तपश्च सृजद्व्रता देवदानव गन्धर्व यक्षरास राक्षसपन्नगन् असृजद् भगवान् देवो मानुषाश्च तथामलम् आजग्मुस्तत्र देवास्ते यत्र धाते हरिप्रियतां दृष्ट्वा ते महाभागा परमं विस्मयं गता। न जानीमं वृक्षं चिन्तयतु मुहुर्मुहुः एवं चिन्तयतां तेषां वागुवाच शरीरिणी आमर्दकी नगो एष प्रवरो वैष्णवयत पशुवैस्मरणादेव लभेद्भोदाननं जलम्। दर्शनाद् द्विगुणं पुण्यं त्रिगुणं भक्षणा तथा तस्मात् सर्वप्रयत्नेन सेव्य आमर्दकी सदा सर्वपापहरा प्रोक्ता वैष्णवी पापनाशिनी तस्य मूले सिद्धो विष्णुर्तदुर्ध्वं स पितामहः स्कन्दे च भगवान् रुद्र संसित परमेश्वर सागरसु सवितारस प्रशाखासु च देवता पर्णेषु देवता शान्ति पुष्पेषु मर्दस्तथा प्रजनं पदय सर्वे फलेषु व्यवसिता सर्वदेवमयी स त्रिवैकदामया अत सा पूजनीया च सर्वकामर्थसिद्ध। एकदा नारद योगी ब्रह्मण सुव्रतसिद्ध नमस्कृत्वा जगन्नाथं प्रपचाति विस्मित। श्रीनारदवाच यथा प्रियं सुतुलसीकाननं सर्वदा हरि तथा धात्रीमासे कार्तिके श्रीहरिप्रियं। ब्रह्मवाच धात्रीवने हरे पूजा धात्री छाय च भोजनं कार्तिके मासि य कुर्यास्तस्य पापं विनश्यति। तीर्थानि मुनयो देवा यज्ञ सर्वे कार्तिके नित्यं धात्री समाश्रित तीर्थं त्यर्गेलुतुलास्थिते यत्किञ्चित् गुरुते पुण्यं धात्री छायसु मानव तत्कोटिगुणितं पुण्यं अत्र कार्या विचारणा। अत्र बोधा हरन्तीममितिहासं पुरातनम्। अयोध्यानगरे कश्चित् दैशसासि द्विजोत्तमं पुत्रदारविहीन सदैव दारिद्र्यपीडकृत भिक्षया चोदराग्निं स समयामास नारद। कदाचित् भक्षिणो वैश्यो कदाचित् प्रपीडित भिक्षा चरणं कान्गिन्य धात्रिछायामगात् किल। तत्र तान् भक्षयामास कार्तिके मासे नारद। केचित् दुर्वैदरितास्तेस्तु चरणकास्तत्र नारद। वैश्येन तेन दत्ता हि क्षुच्छा माया जायते तेन पुण्यप्रवीण राजा सिद्धनिकविचितो। तस्मात् दानं प्रकर्तव्यं कार्तिके मासे सर्वदा धात्रीवने मुनिश्रेष्ठ सर्वकामसिद्धये धात्रीछायां समाश्रितः कार्तिके च हरिकथं यः शृणोति स पापेभ्यो मुच्यते व्रत। नारदवच कोपद्विजसुतो वहं ब्रह्मन् किं पापं कृतवान् पुरा तस्य जाता कथं मुक्तिरेतद्विस्तरतो वद। ब्रह्मवाच पुरा द्विजवरसासीत् कावेर्या उत्तरे तटे देवशर्मिति विख्यातो वेद वेदाङ्गपारग तस्य पुत्रो दुराचार तमः च पिताहितं। इदानीं कार्तिको मासो वर्तते हरिवल्लभ तत्स्नानं च दानं च व्रतानि नियमान् कुरु तुलसी पुष्पसहितं कुरु पूजां हरे सुत दीपदानं च पूजां नमस्कारं दक्षं। एवं पितुर्वच सुत पुत्रक्रोधसमन्वितः पितरं प्राह दुष्टात्मा चल दुष्टो विनिन्दयन्। पुत्रवाच न करिष्याम्यहं तात कार्तिके पुण्यसङ्ग्रहम् इति पुत्रवच सुत सक्रोध प्रातमच्युतम्। मूषको भव दुर्बुद्धि बनेर वृक्षस्य कोटरे इति शाप भयान्वितो नत्वा पितरमवविद् दुर्या निर्मस्ममुक्ति स्यात् कथं तद्वद मे गुरो इति प्रसादितो विप्रपः निष्क्रिय कारणं यदुर्जं पुण्यं शृणुषि हरिवल्लभं ददाति भविता मुक्तिस्तत्कथा प्रश्रवणात् सदा सपित्रा चैव मुक्तस्तु तत्क्षणान् मूषको भवद्। बहुर्वर्षसहस्राणि हरे विपिने वसन् एकदा कार्तिके मासे विश्वामित्र सशिषक स्नात्वा नद्यां हरिं चार्य छातिसायं समाश्रित कथयामास माहात्म्यं शिष्येभ्यः सम्भवं तथा कश्चित् दुराचारो व्याधोगान् मृगयं चरन् दृष्ट्वा ऋषिगणा हन्तुं कृते च प्राणिघातक तेषां दर्शनमात्रेण सुबुद्धिरभवत् तदा। अथवा च द्विजानत्वा भवद्विक्रियते तदकं तेनैव मुक्तो विप्रेन्दो विश्वामित्रस्तमं भवेत्। विश्वामित्रोवाच सर्वेषामेव मासानां कार्तिकश्रेष्ठ उच्यते तस्मिन् क्रियते कर्मं वर्तते वटबीजत यद् कार्तिके मासि यः कुर्यात् स्नानं दानं च पूजनं विप्राणां भोजनं चैव तदक्षय फलं लभेत्।
भवेद् व्याध प्रयुक्तमाकर्ण्यं धर्मं स ऋषिणा द्विज मोषकं देहमुत्सृज्य दिव्यदेहो तदा विषमितं प्रणम्याथ सवृत्तान्तं निवेदत। अनुज्ञातो ऋषिणा विमानस्थो दिवं ययो विष्णुतो गाधिपुत्रस्तु व्याधसैव विशेषतः व्याधो व्युर्जव्रतं कृत्वा जगाम हरिमन्दिरं। तस्मात् सर्वं प्रयत्नेन कार्तिके केशवाग्रतः ततिछायं समासिद्ध कथया कथा श्रवणमाचरेत् मुसकोऽपि तद्दुर्योनिर्मुक्त ऊर्ज कथा श्रुते शृणुयाच्च वैद्यो वा मुनिभुक्तिमा न संशय। तातिछायं समासिद्ध वनभोजनमाचरेत् आदौ कृत्वा तथा स्नानमुदके वनसन्धे कृत्वा कर्मणि नित्यानि माधवं पूजयेत्। तदा धातिछायं समासिद्ध हरो भक्ति समन्वित शृणुयाच कथां दिव्यं समाहात्म्यं शनिं। तस्तु ब्रह्मणात् भक्त्या भोजयेत् ब्रह्मविद्यमान् ततो भुञ्जित विप्रेन्द्र स्वयं हरिमनुसरन्। एवं कृते व्रते विप्रे कार्तिके हरिवल्लभे यत्त्वं नश्यते पुत्र सावधानं शृणु। हरिनापित भोगाच्च भोजनेषु दर्शनात् दशस्वलाभ श्रवण पापद् भोजन के तथा भोजनावसरे चान्य स्पर्श दोष भवेत् निषिद्ध भोजनास्तस्मात् भोजनोचान्नो दूषणात् सुदशापि तथा त्यागात् पुण्यकाले हरिप्रिये यतेर्यत्साधितं पापं तत्सर्वं नश्यति ध्रुवं। तस्मात् सर्वप्रयत्नेन धतं भोजनमाचरेत्। कार्तिके मासे वै विप्रो धातिमालं तु यो भवेत् तदेव तुलसीमालं तस्य पुण्यमनन्तकं। भातिसां समासित दिव्यमालार्पणं नरं करिष्यति विशेषेण तस्य पुण्यमनन्तकं। राधा दामोदरो पूज्यो तुलस्यदु विशद तुलस्य भवे कर्तव्या पूजा धाति तले शुभा धाति तले येन सुकृद्भूतं तु कार्तिके दम्पत्योर्भोजनं दत्त मनदोषात्ममुच्यते। सम्पूर्णे कार्तिके यस्तु सम्पूजा मलकिं शुभम्। राधा दामोदर प्रीते भोजयित्वा च दम्पती पश्चात् स्वयं तु भुञ्जित तस्य स्वयं भजेत। यः कश्चिद् वैष्णवो लोके दत्ते प्रातिफलं मुनेर्प्रियो भवति देवानां मनुष्याणां च कथा। धात्रीफल विलिप्ताङ्गो धात्रीफल समन्वित धात्रीफल कृताहारो नरनारायण भवेत्। धात्रीफलानि यो नित्यं भवति कर सम्पुटे तस्य नारायणो देवो वरमिष्टं प्रयच्छति। श्रीकाम सर्वदा स्नानं कुर्यादामलनैकगैनरदुष्यजामल विष्णुरेकादशं विशेषतः नवम्यां तैर्दर्शे सप्तम्यां सङ्क्रान्तौ रविवारसे चन्द्रसूर्यो परागे च स्नानमाम मल छात्रीसायं समाश्रित्य कुर्यात् पिण्डं च तयो नर प्रयान्ति पितरो मुक्तिं प्रसादान् माधवस्य तु मूर्ध्निं प्रणुमुखे जैव बाह्ये कण्ठे तु यो नर तत्यधातिफलं वत्स धात्रीफलविशत यावद् यवल्लुठति कण्ठास्था धात्रीमाला नरशैः तावत् शरीरे तु प्रत्यालुन्धति किशव धात्रीफलं च तुलसी मृत्तिका द्वारकोद्भवा सफलं जीवितं तस्य त्रितयं यस्य वेश्मनि। यावद्दिनानि भवति धात्रीमालं खलो नर तावद्युगः सहस्राणि वैकुण्ठे वसतिर्भवेद् युग्मं वयस्तु धाति तुलसी सम्भवं नर कण्ठदेशे तु कल्पकोटिं विवं वसेत्। धातिछायं गतो यस्तु द्वादशं पूजयेत् धरिं प्रदेवभोजं तस्तु यस्तु ब्राह्मणं तं च कारयेत्। स्वयं च तत्र भुङ्क्ते च सूपभक्ष्यादिकं तथा न तस्य पुनरावृत्ति कल्पकोटिशतैरपि तुलस्या चैव तादृश फलै प्रति हरिमजे तुलसी धातुयुक्ता हि सिद्धे शक्ति च कार्तिके कैलयं कान्ति पापानि ब्रह्मात्यादिकानि च धर्मधातु बीजपूर्वं यथा मुक्तिमवापः। नारदवाच कार्तिके मासि सा सेव्या पूजनीया सदा नरे चतुर्मासे न सेव्या या सा गृहं भवता पुरा तस्मात् सर्वमशेषेण कथयस्य समामागत। ब्रह्मवाच कार्तिके मासि विप्रसे शुक्लाया दशमी शुभा दधिनारभ्य सा सेव्या दैवे पिते च कर्मणि दशम्यारभ्य तत्प्रति फलकैर्मधुसूदनं पूजयन्ति नरायैवै देवै वैकुण्ठमगामिन सदा ते समाप्ते कार्तिकव्रते वनभोजनमाचरे दशम्यां दशं पूर्णमास्य मदापि वा पञ्चम्यां वा महाभाग वनभोजनमाचरेत्। सर्वोपस्कर संयुक्तो वृद्धबालिश संयुक्त वनं प्रवेशयन्द्विमान् तद्विक्षेषु दुर्दैर्बकैस्तथा दर्पिचुमन्दी कदम्बके न्यगुग्रतिन्तिके मेणि वृक्षैः समन्तात् परिशोभितं तथा कृत्वा महाप्राज्ञ पुण्यं कारयेत् पुरा वाचयितुं तथा पूज्यं धातुमूले तु कारयेत् वेदिकां चतुरस्तं च हस्तमाद्रयुधं शुभं धूपवेदिकां कृत्वा वेदिकाग्रे महामते उपवेशाय देवस्य हलं कार्यं दधाति वेदिका पश्चिमे भागे कारयेत् कुण्डमण्डपं मेखलात्रय संयुक्तं पिप्पलसदय संयुतं हस्तमात्रयतं सौम्य एवं कुण्डं तु कारयेत् पश्चात् देवपूजां समाचरेत् समादाय होमं कुर्यात् ताविधि पायसाज गुडसूपपालस समिधा तथा ग्रहणं वासुदेवेभ्यः सर्वं कृत्वा प्रयत्नतः धाति सन्ति तथा कान्तिर्माया प्रकृतिरेव च विष्णुपत्नी महालक्ष्मी रमा मा कमला तथा इन्दिरा लोकमाता च कल्याणी कमला तथा सावित्री च जगद्धाती गायत्री सुधृतिस्तव अन्तज्ञा विश्वरूपा च सुकृपा यदि सम्भव प्रधान देवता विष्णु रक्षा ओम समाभरे रभेद संशिष्टे द्विजमन्त्रेण श्रीशवं मे द्विजमन्त्रतः पुरुषोपाभ्यां संयुक्तं जुहुयात् बन्धवे। अष्टोत्तरशतं भूत्वा मूलमन्त्रेण पायसं तदुग्रादिसन्धे वस्तु यथा संकीर्ण होमयेत्। धात्री होमे महाप्राज्ञ रक्षामित पायसं तदविशिष्टकृतं भूत्वा बलिदानं समाचरेत्। इनादि लोकपालस्य रक्षा पूजा प्रयत्न धात्री विशेष सर्वत्र वेदिका संयुतस्य च सुपेन गुडमिश्रेण बलिं पश्चान् निवेदयेत्। देवीधात्री नमस्तुभ्यं गृहाण बलमुत्तमं विशेषं गुडसोपाभ्यां सर्वमङ्गलदायिनी। पुत्रान् देहि महाप्राज्ञन्यसो देहि शुभप्रदं प्रज्ञां देहि मेधां च सौभाग्यं विष्णुभक्तिं च देहि मे निरोगं कुरु मे नित्यं निष्फलं कुरु सर्वदा। वर्चस्कं कुरु मां देवी धनमन्तं तथा कुरु इति मां प्रार्थये देवीं। दक्षिणान् बलिं नश्येत् बलिप्रदानकाले तु ये कुर्वन्ति प्रदक्षिणां जयन्ति विष्णुसालोक्यं पितृभिर्मार्द सार्धमेव च। ततः पूर्णाहुतिं कृत्वा होमशेषं समापयेत्। धात्रीभिक्षं मूलस्थं समदस्मेतरमापतिं मापतिं ते यन्ति विष्णुसायुजं ये पश्यन्ति असक्षजा वैश्वदेवं तदा कृत्वा पूजयेद् वनदेवता गन्धाक्षतां ततो दत्त्वा विप्रेभ्यः सम्भव वर्णान् भोजयेत् पश्चात् स्वयं मुञ्जितबन्धुभिः गृहं प्रवेशयेत् पश्चात् विद्वान् बालान्दिकैः सह ब्रह्मचारी भवेत् धातु क्षितिशायी भवेत् तदा ग्रामस्थैव मिलित्वा च स्वयं च वा कारयेद् बुध सर्वपापविमुक्त्यर्थं वनभोजनमुत्तमम्। इति दिव्यं सकलं कर्मं कृष्णाय समर्पयेत्। कृष्णमेधसहस्रस्य राजसूय सदस्य च यत्फलं समाप्नोति तत्फलं वनभोजने। ततो धात्री महाभाग पवित्र पापनाशिनी धात्री चैव नृणं धात्री धात्रीवत् कुरुते क्रियां ध्यायुपाय पानात् स्नानात् वै धर्मसंशयम्। अलक्ष्मीनाशनं स्नानं मात्रे निवारणमाप्नुयात् विघ्नानि नैव जायन्ते। तास्नानि निर्भयणं तस्मात् त्वं कुरु विप्रेन्द्र धात्रीस्नानं हित तत्र प्रयाससि हरे राम देवत्वं प्राप्य नारद। यत्र यत्र मुनिश्रेष्ठ धात्रीस्नानं समाचरे तीर्थे वापि गृहे वापि तत्र हरिस्तत्र धात्रीस्नाने विप्रसेत। यस्य कलेवरे पक्षान्ते मुनिश्रेष्ठ न स गर्भगृहं वसेत्। धात्री जलेन विप्रेन्द्र येषां केशं रञ्जिता ते नरा केशवं यान्ति नाशयित्वा कालेर्मसमलं धात्रीफलं महापुण्यं पुण्यतं स्मृतं पुण्यात् पुण्यतरं वत्स भक्षणे मुनिसत्तम। न गङ्गा न गया काशी न वेणी न च पुष्करम् एकैव हि कृता पुण्यधात्री माधवासरे। धात्री स्नानं हरे नाम तथैव एकादशी सुध गया तथा वत्स समानि मुनयो विदु। संपृशन्यस्तु वै धात्री महन्य हनिमानव मुच्यते पातके सर्वमनोवाक्य समवै। धात्रीफले रमा वास्या सप्तमी नवमी च रविवार सङ्क्रान्तो न स्नायन् मुनिसत्तम। यस्मिन् गृहे मुनिवर धात्री तिष्ठति सर्वदा तस्मिन् गृहे न गच्छन्ति प्रेतकुष्माण्ड राक्षस। धात्रीफलकृतं माल्यं कण्ठस्थं यो यो वहन् हि स वैष्णवो न विज्ञेयो कृष्णभक्तिपरो यदि न त्यजत् तुलसीमाला धात्रीमाला विशेषतः न समालापि धर्मकामर्थमीप्सुभिः यावद्दिनानि भवते धात्रीमालं कलौ नर तावद्युगसहस्राणि वैकुण्ठे वसतिर्भवेत्। सर्वदेवमयी धात्री वासुदेव मनप्रिया रूपणीया दिव्या च पूजनीया सदा नरै। एतत् सर्वमाख्यातं धात्री माहात्म्यमुत्तमं श्रोतव्यं च सदा भक्तिर्चतुर्वर्गफलप्रदम्। धात्री छाया समाश्रित्य कार्तिकेन न भुनक्ति च य अन्नं संसर्गजं पापमावर्षं तस्य नश्यति। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ विष्णवे नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीय मामृता। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीय मामृता। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीय मामृता। स्कन्दे महापुराणे सहस्रं संहितायां द्वितीये वैष्णवखण्डे कार्तिक मास महात्म्ये धात्री महात्म्य वर्णनं नाम द्वादशोऽध्याय। अथ त्रयोदशोऽध्याय। सुतोवाच श्रियपतिमथा मन्त्र गते देवर्षि सप्तमी हर्षोत्फुल्लानना सत्य वासुदेव मथा प्रविद सत्यभामवाच। धन्यास्मि कृतकृत्यास्मि प्रबलं जीवितं मम दानव्रतं तपो वापि किं नु पूर्वं कृतं मया। येनाहं वर्त्यजा देव तदङ्गार्धहरा भव ममान्तरे च किं किल का चाहं कस्य कन्यका तवाहं वल्लभा जाता तद्वदस्तमखिलं। श्रीकृष्णवाच शृणुष्वैकमना शान्ति यथतं पूर्वजन्मनि।
पुण्यव्रतं पुण्यवर्ति तत्सर्वं कथयामि ते। आसीत् कृतसंयोगः सन्ति मायापुर्या द्विजोत्तम आत्रेयो देवशर्मेति वेदवेदाङ्गपारग। तस्याति वयसस्यासीन् नाम्ना गुणवती सुता पुत्रसवशिषाय चन्द्रस्नाम्नि ददौसुतं धर्म्यपुत्र वन्मेने स च सचतं वृक्षबन्धसि तो कदाचिन्न यातो कुसेन्नाहरणार्थिनौ नियतो राक्षसादौ च कृतान्तः समरूपेण। तस्य पुण्यप्रभावेन विष्णुलोकं गता भुवौ। ततो गुणवती सुता राक्षसा नियता भुवौ। पितृभर्तृ दुःखार्ता कारुण्यं पर्योदेव यत् गृहोपस्करा सर्वान् क्रियासु न कर्म तद् तयोश्चक्रे यथाशक्ति पारलौकिकं तथा क्रियं तस्मिन्नेव पुरे चक्रे वर्षामृतजीविन व्रतं यथा सम्यक् जन्म मरणात् कृतं एकादशी व्रतं सम्यक् सेवनं कार्तिकस्य च। इत्थं गुणवती सम्यक् प्रत्यब्द प्रतिनिह्यभूत् कदाचित् सरोजा साथ कृशाङ्गी ज्वरपीडिता ज्ञातुं गङ्गां गता कान्ते कथयेत् तदा यावज्जलान्तगता कम्पिता पीडिता तावत् सा विह्वला पश्यद्विमानं याद मन्वरात् अथ सा तद्विमानस्था वैकुण्ठभुवनं ययौ। कार्तिकव्रतपुण्येन सान्निध्यं गता भवत्। अथ ब्रह्मादिदेवानां यथा प्रार्थनया भवम् आगतोऽहं गणा सर्वे यातास्तेऽपि मया सह अद्य हि यादवा सर्वे मद्गणा इव भामिनी पिताति धर्म इव शर्मभूत् सत्राजिद्भद्विदुभयं यश्चन्द्रनाशुकुरस्तं स गुणवती शुभा। कार्तिकव्रतपुण्येन बहु मद् प्रीतिदायिनी मद्वारी यद्वया पूर्वं तुलसी वाटिका कृता तस्मादयं कल्पवृक्षस्तवाङ्गणदशुभे जन्म मरणात् पूर्वं यत्कृतं कार्तिकव्रतम्। कदाचिदपि तेनं तं मद्वियोगं न यास्यसि सति वाच। मासानां तु कथं नाम समास कार्तिकवरप्रियस्तु देवदेवस्य कारणं तत्र कथ्यतां। श्रीकृष्णवाच। साधुपृष्ठं त्वया कान्ति शृणुष्वैकाग्रमानसा पृथुर्वन्यस्य संवादं महर्षे नारदस्य च। एवमेव पुरा पृष्टो नारद पृथुना ब्रवीत्। नारद उवाच। शङ्खनाम भवत् पूर्वमयूसुर सागरात्मज इन्द्रादिलोकपालानामधिकाराञ्जरारसः सुवर्णादिगुहा दुर्ग संस्था सिद्धसाधय दक्षि विषयां बभुषुस्ते तदा दैत्यवचारयेत्। हिताधिकारस्ते स मया यद्देवी निर्जिता लक्ष्यन्ते बलो युस्तास्ते कर्णीं मयात्र किं ज्ञातं तत्तु मया देव वेदमन्त्रबलान्विता। तान् हरिष्ये ततः सर्वे बलहीन भवन्ति वै इति मत्वा तत्र विद्यन्तो विष्णुमालक्ष्यं तत्र लोकाञ्जहारासु वेदानि स्वयंभुव निग्धास्तु तेन वेदास्तन्भयाते निराकमन्। त्वयानि विविसूर्यं मन्त्रबीजसमन्विता तान् मार्गमाणसङ्गोऽपि समुदार्थगतो भवन् भ्रमन् अतरसं तथा दैत क्वचिदेकत्र संस्थितं तथैवे स्तुतो विष्णुर्बोधस्तस्य नदानुवाच। विष्णुर्वाच। वरदोऽहं सुरगणा गीतवाद्यादिमङ्गलै ऊर्जस्व शुक्ला एकादश्यां भवद्भिः प्रतिबोधिता अध सत्यतिर्मान्या सातिव मम वेदशङ्करिता सर्वे तिष्ठत्यो गदकसंस्थिता तान् नम्याहं देवा हत्वा सागरनन्दनम् अग्रभविति वेदास्तु मन्त्रबीजरसमन्विता प्रत्यदं सात्विके मासे विषमं सर्वदा। कालेऽस्मिन् प्रकुर्वन्ति पातसां नरोत्तमा ते सर्वे यज्ञवृथै सुस्नाता न संशय। अद्य प्रभृत्य महमपि भवामि जलमध्यमा भवन्तोऽपि मया सार्ध मायन्तु मया समुनीश्वर। कार्तिकव्रतिनं चन्द्रचक्षकारं तदा द्वया तदा भगवान् विष्णु का सपरितुल्यरूपधृगं खात्वपातजले विद्यं वासिन कश्यपशत हत्वा सङ्कर्षणं विष्णुबदरी वनमागमं तत्र हूय ऋषीन् सर्वान् निदमाज्ञापयत् प्रभु। विष्णुवाच। जलान्तर विशीर्णास्तान्यं वेदान् प्रमार्थक अथ आनयध्वं तद्वरिता सागरस्य जलान्तरात् तावत् प्रयागं तिष्ठामि देवता गणसंयुक्त। नारदवाच। अद्वै सर्वमुनिष्भिः तपोबलसमन्विते उद्धृतश्च सवेदास्ते वेदयज्ञसमन्विता तेषु यावन्मितं येन लब्धं तावत् तस्य तं स एव ऋषिर्जातः ततः प्रवृत्तिपार्थिव अर्ध सर्वेभिः सङ्गम्य प्रयागमुनयो विष्णवे सविधात्री ते लब्धान् वेदान्य वेदयन् लब्धा वेदान् समग्रास्तु वर्ष ब्रह्मवर्षसमन्वित अयजदाजी मेधेन देवर्षिगणसंयुक्त यज्ञन्ते देवता सर्वे विज्ञप्ति चकुरं जसा देवौचु देवदेव जगन्नाथ विज्ञप्तिं शृणु न प्रभु हर्षकालो मयमास्माकं तस्मात् त्वं वरदो भव स्थानेऽस्मिन् द्रुहिणो वेदान् नष्टप्राप पुनर्तयं यज्ञभागन्वयं प्राप्तः तत्प्रसादाद्रमापते ते स्नानं विदधि न श्रेष्ठं पृथिव्यां पुण्यवर्धनं भुक्तिमुक्तिप्रदं तस्तु प्रसादात् भवतः सदा कालोपयं महापुण्योपमग्नादिविशुद्धिकृते तथा स्वयं चास्तु वरमेवं ददर्शन।
विष्णुवाच समाप्य धृतं देवा यद्भवद्भिरुदारिदं धृतं तथा सुजलं त्वेतद् ब्रह्मक्षेत्रमिति प्रथम सूर्यसमं सुद्भवो राजा गङ्गामत्रानुनिष्यति साक्षर्या कन्यया तत्र कालिन्द्या मेघमिष्यति एवं च सर्वे ब्रह्माद्या निवसन्तु मया सह तीर्थराजति विख्यातं तीर्थमेतन् भविष्यति। सर्वपापं नश्यन्ति तीर्थराजदर्शनात् सूर्यमकरङ्गे प्राप्ते स्नानं पापनाशन कालोपेश महापुण्यफलदुस्तु सदान्नं शालिकादिफलं स्नाने मार्गे मकरगे रवौ। नारदवाच एवं देवं देवो देवस्तदुक्त्वा तत्रैवान्तर्धानमागत्य सवेदा देवा सर्वे सर्वे प्यंशकैस्ते पतिष्ठचाङ्गर्धानं प्रभुरीन्द्राय दयस्ते। कार्तिके तुलसीमूले यो चर्यधरिमैश्वरं भुक्तिः निखिलान् भोगान् अन्ते विष्णुपुरं व्रजेत्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। श्रीगान्धी महापुराणिका साहित्यं समितां द्वितीय वैष्णवखण्डे कार्तिक मास महात्म्ये सत्यभामा पूर्व जन्म वृत्तांत कथन पूर्वक प्रयाग तीर्थ प्रसंग वर्णनं नाम त्रयोदशोऽध्याय। ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सकीदं सपीतवस्त्रं सरसेरुभक्षणं सहारवक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। अथ चतुर्दशोऽध्याय। पृथिवाच यद्यकथं ब्रह्मन् व्रतमूर्धन्यस्य विस्तरात् तत्र या तुलसी मूले विष्णुपूजा तयोदिता तेनाहं प्रष्टुमिच्छामि महात्म्यं तुलसीऽहं कथं सा प्रिया तस्य देवदेवसंज्ञ कथं एषा उत्पन्ना कस्मिन् स्थाने च नारद। एवं ब्रूहि समासेन सर्वज्ञोऽसि मतो मम। नारदवाच शृणु राजन् न वैतो महात्म्यं तुलसी भवन् इतिहासं पुरावृत्तं तत्सर्वं कथयामि ते। पुरा शक्रशिवं द्रष्टुमगात् कैलासपर्वतं सर्ववेदे परिवृतो ह्यप्सरो गण सेवित यावद्गतशिवगृहं तावत् सदृष्टवान्। पुरुषं भीमकर्माणं द्रष्टां न विभीषणं न सव्यसतेन कष्टं भो गतो गतईश्वर। एवं पुनः पुनः पृष्टः स तदनुक्तवान् नृप तत्क्रुद्धो व्रजपाणिस्तं निर्वस्त्यं वचो भवेत्। ते मया प्रेक्षय मानुपीनुतरं दत्तमानसी अतस्तं धन्विव्रजेण तस्ते तदसि दुर्मदे इत्युदीर्य ततो वज्री व्रजेणाभ्यहनं दृढं तेन स कण्ठनीलत्व मम ध्वजं भास्मतां तदुरुद्रप्रज्वाल तेजसा प्रदहनिव युधिष्ठिर बृहस्पतिस्तूर्णं कृतञ्जलिपुरोहद इन्द्रं च दण्डमद्भूमौ कृत्वा स्तोत्रं प्रजगामि। बृहस्पतिर्वाच नमो देवाधिपतये त्र्यम्बकाय कपर्दिने त्रिपुरघ्नाय सर्वाय नमो धङ्कनिषुदिने विरूपाय तिरूपाय बहुरूपाय समवे यज्ञविध्वंसकर्ते च यज्ञानां फलदायिने कालान्तकाय कालाय कालभोगिधराय च ब्रह्मशिरोहन्त्रे ब्राह्मणाय नमो नमो। नारदवाच एवं तदा शम्भुर्भीषणेन जगादतं संहरन्नयनज्वालं त्रिलोकीदहनक्षमं वरं वरय भो ब्रह्मन् प्रीतस्तुत्या तव इन्द्रस्य जीवदानेन जीवेति त्वं तथां वज्र। बृहस्पतिर्वाच इति तुष्टोऽसि देवतं पाहतिं शरणागतम् अग्निरस संयतु भालनेत्रसमुद्भव। ईश्वरवाच पुनः प्रविशमायाति भालनेत्रे कथं सिगि एनं त्यक्ष्याम्यहं दूरे यतेन्द्रं विपीड्यते। नारदवाच इन्द्रतं गरिधृत पाचि पल्लववर्णार्णवे सोपत सिन्धुं गङ्गायं सागरसङ्गमे तावत् स बालरूपत्व ममागतरुदतस्तस्य देशं देन प्राङ्कं प्रधरणिमुहुः स्वर्गद्य सत्यलोकान्तास्तत्स्वनान्दीकृता शुद्ध ब्रह्मयो तत्र किमेतदिति विस्मित तावत् समुद्रयोसङ्गे तं बालं च ददर्शः तिष्ठब्रह्माणमायतं समुद्रोऽपि कृताञ्जलि प्रणिम शिरसा बलं तस्य सङ्गे न वेशयेद्। भो ब्रह्मन् सिन्धुगङ्गायां जातो मम पुत्रक जातकर्मदिसङ्कारान् कुरु स्वादेव जगद्गुरु। नारदवाच इतं वदति पार्थोऽसौ सम्बाल सागरात्मज ब्राह्मणग्रहीत कुर्चे विदुष्णमुर्मुहुः धुनो तस्य कुर्चेतु निद्राभ्यामज्जलं कथं चिन्मुक्तं गुरुजोर्थ ब्रह्मापूर्वाच सागरं ब्रह्मवाच नेत्रभ्यां वृद्धं तस्माद्दनेनैतज्जलं मम तस्मात् जलन्धर इति ख्यातो न भविष्यति। अनेनैव वैश्वरुण सर्वबार्ग वेद्य सर्वभूतानां विनोदं भविष्यति। यत एष समुद्भूतस्तत्रैवाधुगमिष्यति। नारदवाच इत्युक्त्वा शुक्रमाहूय त्तं चाभ्यसेचयत् आमन्त्र सहितं नाथं ब्रह्मादर्धानमागमन्मत् तदथ तद्दर्शनोत्फुल्लनयनमगसदा कालनेमिसुतं वृद्धं तद्भार्यार्थमचामत। कालनेमि प्रकुष्ठास्ततो सुरस्तस्मै सुतास्तं प्रददुपहर्षिता स चापि तं प्राप्य सुधीर्द्वरं वशं ससासमं शुक्र सहायवान् बलि। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय। इति श्री स्कन्दमहापुराण एकादश संहितायां द्वितीय वैष्णव खण्डे कार्तिक मास महात्म्ये जलन्धरोत्पत्ति वर्णनं नाम चतुर्दशोऽध्याय। र अब हामी अब आज चाहिँ यहाँ कथा तीनटा कथा पढ्छौँ र कथाहरूको यस्तो कुरा आउँछ। अब यहाँ सबभन्दा पहिले आँवला, जुन अमलाको रुख छ, वृक्षको उत्पत्ति र त्यसको महात्म्यको कथा हामी पढ्नेछौँ। सुतजीले भन्नुहुन्छ, कार्तिकको शुक्ल पक्षको चतुर्दशीमा अमलाको रुखको पूजा गर्ने। आँवलाको महान वृक्ष सबैको पापलाई नाश गर्छ, सबैका पाप। त्यो चतुर्दशीको नाम वैकुण्ठ चतुर्दशी हो। त्यो दिन आँवलाको छायामा गई मनुष्य राधासहित देवेश्वर श्रीहरिको पूजन गर्ने अनि अमलाको 108 प्रदक्षिणा गर्ने, फेरि साष्टाङ्ग प्रणाम गरी परमेश्वर श्याम सुन्दर श्रीकृष्णको प्रार्थना गर्ने अनि अमलाको छायामा बसी यस कथालाई सुन्ने र फेरि ब्राह्मणलाई भोजन गराउने, यथाशक्ति दक्षिणा दिने। ब्राह्मण सन्तुष्ट भएपछि मोक्षदायक श्रीहरि पनि सन्तुष्ट हुनुहुन्छ। पूर्वकालमा जब सारा जगत एकार्णवको जलमा निमग्न थियो, समस्त चराचर प्राणी नष्ट भएका थिए, त्यो समय देवादिदेव सनातन परमात्मा ब्रह्माजी अविनाशी परब्रह्मको जप गर्न लाग्नुभयो। ब्रह्मको जप गर्दै गर्दै उहाँको आज्ञा श्वास निस्क्यो, साथै भगवत दर्शनको अनुरागवश उहाँको नेत्रबाट पानी पनि निस्क्यो। प्रेमको आँसुले परिपूर्ण त्यो जलको थोपा पृथ्वीमा झर्यो। त्यसैले आँवलेको अथवा अमलाको महान वृक्ष उत्पन्न भयो, जसमा धेरै शाखाहरू र उपशाखाहरू निस्के। त्यो फलको भारले लदा भएको थियो। सबै वृक्षमा सबभन्दा पहिले आँवलाको रुख प्रयोग भएको हो, त्यसैले त्यसलाई आदिरोह पनि भनिन्छ। ब्रह्माले सबभन्दा पहिले अमलालाई उत्पन्न गर्नुभयो, त्यसपछि समस्त प्रजाको सृष्टि गर्नुभयो। जब देवता आदिको सृष्टि भयो तब ती त्यो स्थानमा गएर भगवान विष्णुलाई को प्रिय लाग्ने आँवलेको वृक्षलाई देखे। त्यसलाई देखि देवतालाई बडो आश्चर्य भयो। त्यही समय आकाशवाणी भयो, यो अमलाको रुख सबै वृक्षबाट श्रेष्ठ हो, किनकि यो भगवान विष्णुको प्रिय हो। त्यसको स्मरण मात्रले मनुष्य गोदानको फल प्राप्त गर्छ। यसको दर्शनले 2 गुणा र फल खानाले 3 गुणा पुण्य हुन्छ। त्यसैले सर्वथा प्रयत्न गर्ने कि अमलाको वृक्षको सेवन गर्ने, किनकि भगवान विष्णुको परम प्रिय एवं सबै पापको नाश गर्ने चाहिँ यही अमला हो। अतः समस्त कामनाको सिद्धिको लागि अमलाको वृक्षको पूजन गर्नुपर्छ। जो मनुष्य कार्तिकमा अमलाको वनमा भगवान श्रीहरिको पूजा तथा अमलाको रुखको छायामा भोजन गर्छ, त्यसको पाप नष्ट हुन्छ र अमलाको छायामा जो पनि पुण्य गरिन्छ भने त्यो कोटि गुणा हुन्छ। प्राचीन कालको कुरा हो। कावेरीको उत्तर तटमा देव शर्मा नामले विख्यात एउटा ब्राह्मण थिए। उनी वेद वेदाङ्गमा पारङ्गत थिए। उनका छोरा थिए, त्यो चाहिँ दुराचारी भएर निस्क्यो। पिताले उसलाई भन्छन्, छोरा, यो समय कार्तिकको महिना हो, जुन भगवान विष्णुलाई धेरै प्रिय लाग्छ। तिमीले पनि यसमा स्नान, दान, व्रत र नियमको पालन गर। तुलसीको फुलसहित भगवान विष्णुको पूजा गर। भगवानको लागि दीपदान, नमस्कार तथा प्रार्थना गर। पिताको यो कुरा सुनि त्यो दुष्टात्मा पुत्र क्रोधले भरियो। उसले ओठ फडफड गाउँदै भन्छ, तात, म कार्तिकमा पुण्य ग्रह सङ्ग्रह गर्दिनँ। पुत्रको यो उद्दण्डतापूर्ण वचन सुनि देवशर्माले क्रोधपूर्वक भन्छन्, अरे दुर्बुद्धि, त अब वृक्षको मा हुने जुन खाली ठाउँ हुन्छ नि तल, त्यो चाहिँ दुवापालहरू, त्यसमा बस्ने मुसा होस्। त्यो साप भएपछि चाहिँ त्यो पुत्रले नमस्कार गरेर भन्छ, पूज्यवर, त्यो घृणित योनिबाट मेरो मुक्ति कसरी हुन्छ त मेरो पिताजी?
बताउनुहोस्। यस प्रकार पुत्रले भनेपछि ब्राह्मणले शाप निवृत्तिको कारण भन्नुभयो, जब तिमी भगवानको प्रिय लाग्ने कार्तिक व्रतको पवित्र महात्म्य सुन्छौ त्यो समय त्यो कथाको श्रवण मात्रले तिम्रो मुक्ति हुनेछ। पिताले त्यस्तो भनेपछि त्यो त्यही क्षण मुसा भएर केही कति वर्षसम्म सघन वनमा निवास गर्यो। एक दिन कार्तिक मासमा विश्वामित्रजी आफ्ना शिष्यका साथ त्यहाँ आइरहनु भएको थियो र नदीमा स्नान गरी भगवानको पूजा गरेपछि आमलाको रूपमा को छायामा बस्नुभयो। त्यहाँ बसेर ती आफ्ना शिष्यलाई कार्तिक मासको महात्म्य सुनाउन लाग्नुभयो। त्यही समय कोही दुराचारी व्याध शिकार खेल्दै त्यहाँ आयो। त्यो प्राणीलाई हत्या गर्नेवाला थियो। ऋषिलाई देखेर उनीहरूलाई मार्नको इच्छा विचार गर्यो। तर उहाँ त्यस्ता महात्माको दर्शनले त्यसको भित्र सुबुद्धि उठ्यो। उसले ब्राह्मणलाई नमस्कार गर्दै भन्छ, हजुर यहाँ के गर्दै हुनुहुन्छ? त्यो व्याधाले भनेको सुनेपछि विश्वामित्र भन्छन्, कार्तिक महिना सबै महिनामा श्रेष्ठ भन्ने हो। त्यसमा जुन कर्म गरिन्छ त्यो बरगदको बीजको भाँति बढ्दै बढ्दै जान्छ र जो कार्तिक मासमा स्नान, दान र पूजन गरी ब्राह्मण भोजन गराउँछ त्यसको पुण्य अक्षय फल दिन्छ। व्याधको प्रेरणाले विश्वामित्रले भनिएको यो धर्मको सुनि ती शापग्रस्त ब्राह्मण कुमार मुसाको शरीर छोडी तत्काल दिव्य देहबाट युक्त भएर विश्वामित्रलाई प्रणाम गरी आफ्नो वृत्तान्त निवेदन गरी ऋषिको आज्ञा लिई विमानमा बसी वैकुण्ठ गयो। त्यसले विश्वामित्र र व्याध दुवैलाई बडो विस्मय भयो। व्याध पनि कार्तिक व्रतको पालन गरी भगवान विष्णुको धाममा गयो। त्यसैले कार्तिकमा सबै प्रकारले प्रयत्न गरी अमलाको छायामा बसी भगवान श्रीकृष्णको सम्मुख कथा श्रवण गर्ने। जो ब्राह्मण कार्तिक मासमा अमला र तुलसीको माला धारण गर्छ त्यसले अनन्त पुण्यको फल प्राप्ति गर्छ। जो मनुष्य अमलाको छायामा बसी दीपमाला समर्पित गर्छ त्यसको लागि पनि अनन्त पुण्य प्राप्त हुन्छ। विशेषतः तुलसी वृक्षको तल श्री राधा र श्यामसुन्दर भगवान श्रीकृष्णको पूजा गर्नुपर्छ। तुलसीको अभावमा यो शुभ पूजा अमलाको तल गर्ने। जो अमलाको छायाको तल कार्तिकमा ब्राह्मण दम्पतिलाई एकपल्ट भोजन गराउँछ, आफू पनि खान्छ, त्यो अन्न दोषले मुक्त हुन्छ। लक्ष्मी प्राप्तिको इच्छा राख्ने मनुष्य सदा अमलामा स्नान गर्ने। विशेषतः एकादशी तिथिमा अमलाले स्नान गर्यो भने भगवान विष्णु सन्तुष्ट हुनुहुन्छ। नवमी, औँसी, सप्तमी, सङ्क्रान्ति, रविबार, चन्द्रग्रहण तथा सूर्यग्रहणको दिन अमलाको स्नान गर्नुहुन्न। यहाँ के भनेको छ भन्दा नवम्याम दर्शे सप्तम्याम सङ्क्रान्तो रविबारसे सूर्य चन्द्र परागे च स्नानमा अमलक। स्कन्द पुराणको वैष्णव खण्ड कार्तिक महात्म्यको 12औं अध्यायको 75 श्लोक, त्यो पनि गर्नुहुन्न। जो मनुष्य अमलाको छायामा बसी पिण्डदान गर्छ त्यसका पितृ भगवान विष्णुको प्रसादले मोक्षको प्राप्त गर्छन्। तीर्थ या घरमा जहाँ जहाँ मनुष्य अमलाले स्नान गर्छ त्यहाँ भगवान विष्णु स्थित हुनुहुन्छ। जसको शरीरको हड्डीहरूलाई अमलाको स्नानले धोइन्छ त्यो फेरि गर्भमा बास हुँदैन। जसको टाउकाको रौँ अमला मिश्रित जलले रङ्गिन्छ त्यो मनुष्य कलियुगमा दोषको कारण नाश गरी भगवान विष्णुको प्राप्त हुन्छ। जसको घरमा सदा औँला रहन्छ त्यहाँ भूत, प्रेत, कुष्माण्ड, राक्षस आउँदैनन्। जो कार्तिकमा औँलाको छायामा बसी भोजन गर्छ त्यसले एक वर्षसम्म अन्न संसर्गबाट उत्पन्न भएको पापको नाश हुन्छ भनेर यो कथा हामीले पढ्यौँ। र अब यहाँ आउँछ गुणवतीको कार्तिक व्रतको पुण्यले सत्यभामाको रूपमा अवतार तथा भगवानद्वारा शङ्खासुरको वध र वेदको उद्धार गरिएको कथा आउँछ। कथा छ। औषधिले भन्छ, एक समय हर्षोल्लासले प्रसन्न मुख भएकी देवी सत्यभामाले भगवान कृष्णलाई भन्छ, भगवान म धन्य छु, कृतकृत्य छु र मेरो जीवन सफल भयो। प्रभु, मैले पूर्व जन्ममा के दान, व्रत अथवा तप गरेँ जसले मर्त्यलोकमा जन्म लिई पनि हजुरको अर्धाङ्गिनी भएँ। जन्मान्तरमा मेरो कस्तो स्वभाव थियो, म कस्ती थिएँ, कसकी पुत्री थिएँ भन्थेँ, यो जुन यो जन्ममा हजुरको प्रियतमा पत्नी भएँ, यो सबै कुरा मलाई बताउनुहोस् भनेर सत्यभामाले सोधेपछि भगवान श्रीकृष्ण हुनुहुन्छ, प्रिय, सत्ययुगको अन्तमा हरिद्वारमा एक श्रेष्ठ ब्राह्मण रहन्थे। उनको नाम देवशर्मा थियो। ती अत्रि कुलमा जन्मभएका थिए र वेद वेदाङ्गका पारङ्गत विद्वान थिए। उनको अवस्था धेरै भएको थियो, किन्तु उनको कुनै पुत्र थिएनन्, केवल एक कन्या थिइन् जसको नाम थियो गुणवती। देव शर्माले चन्द्र नामक आफ्ना शिष्यलाई आफ्नी पुत्री बिहा गरिदिएर उनलाई आफ्नो पुत्रको भाँति रहने। चन्द्र जितेन्द्रिय तथा आगारी थिए। उनी देव शर्मालाई पिताको समान मानी उनको सेवा गर्थे। एक दिन ती दुवै कुश लिनको लागि वनमा गए। त्यहाँ यमराजको समान आकार भएका कुनै विकराल राक्षसले ती दुवैलाई मार्यो। ती दुवै आफ्नो आफ्नो पुण्यको प्रभावले भगवान विष्णुको लोकमा गए। ती मरेको समाचार सुनि गुणवती पिता र पतिको वियोग दुःखले पीडित भई करुण स्वरले विलाप गर्न लागिन् र उनले घरका सारा सामान बेची आफ्नो शक्ति अनुसार ती दुवैको पारलौकिक कर्म सम्पन्न गरिन्। त्यसपछि उनी त्यो नगरमा निवास गर्न लागिन्। जीवित रहेपछि ती गुणवती संसारको लागि मरिसकेका थिइन्। उनी जीवित भए तापनि उनले होस सम्हाल्नको पछि मृत्युपर्यन्त दुई व्रतको विधिपूर्वक पालन गरिन्। एउटा एकादशीमा उपवास र अर्को कार्तिक मासको भलिभाँति सेवन। यस प्रकार गुणवती प्रतिवर्ष कार्तिकको व्रत गर्थिन्। एक समय जब उनी रुग्ण थिइन्, उनका सारा अङ्ग दुर्बल भए र ज्वरले उनी बहुत पीडित थिइन्। केही कुनै तरह बिस्तारै बिस्तारै चली गई गङ्गाजीमा स्नान गर्न गइन्। जब उनी जलको भित्र घुसिन्, शीतले पीडित भई कामदै हुँदै त्यहीँ पडिन्। त्यो व्याकुलताको दशामा उनलाई देखियो र त्यसै क्षणमा आकाशबाट विमान आयो र उनी मरिन्। मृत्यु पश्चात उनी दिव्य रूपमा त्यो विमानमा बसी वैकुण्ठ लोकमा गइन्। कार्तिक व्रतको पुण्यले उनी मेरो समीप रहन लगिन्। त्यसपछि ब्रह्मा आदि देवतालाई को प्रार्थनाले जब म पृथ्वीमा आएँ तब मेरो साथ मेरा पार्षद पनि आए। हे भामिनी, यी सब यदुवंशी मेरा पार्षदगण हुन्। पूर्वजन्मका देव शर्मा नै तिम्रा पिता सत्राजित भए र ती चन्द्र नामक ब्राह्मण यो समय अक्रूर भए तथा तिमी उनै कल्याणमय गुणवती हौ। कार्तिक व्रतको पुण्यले तिमी मेरो लागि अधिक प्रसन्नता दिने बन्यौ। पूर्वमा जन्ममा तिमीले जुन मेरो मन्दिरको द्वारमा तुलसीको बाटिका लगाएकी थियौ, त्यसैको फल हो कि यो समय तिम्रो आँगनमा यो कल्पवृक्ष शोभा पाइरहेको छ। तिमीले जो मृत्यु पर्यन्त कार्तिक व्रतको अनुष्ठान गर्यौ, त्यसको प्रभावले तिमी र मेरो कहिल्यै वियोग हुँदैन। प्रिय, पूर्वकालमा राजा पृथु र महर्षि नारदको यस विषयमा जो संवाद भयो त्यो भन्छु। पृथ्वीले सोधेपछि नारदजीले भन्नुभयो कि यो प्राचीन कालमा शङ्ख नामक एउटा असुर थियो जो समुद्रबाट उत्पन्न भयो। उसले इन्द्र आदि समस्त लोकपाललाई अधिकार छीन लियो। देवता मेरुगिरीको दुर्गम खन्दरामा लुक्न लागे। त्यो समय दैत्यले विचार गर्यो, यद्यपि मैले देवतालाई जितेँ तथापि ती बलवान देखिन्छन्। अब यो विषयमा मैले के गर्नुपर्छ? यो बात मलाई अच्छी तरह मालुम छैन कि देवता वेद मन्त्रको बलले नै प्रबल प्रतीत हुन्छन्। अथवा म वेदको अपहरण गर्छु, यसले सबै देवता निर्बल हुन्छन्। अनि त्यस्तो निश्चय गरी शङ्खले दैत्य ब्रह्माजीको सत्यलोकबाट शीघ्र वेदलाई चोर्यो। उसको द्वारा लगेपछि वेद भयले उसको चङ्गुलबाट निक्लन भागेर यज्ञ मन्त्र एवं बीजको साथ जलमा भए। शङ्खासुर उनीहरूलाई खोज्दै समुद्रको भित्र घुम्न लाग्यो, किन्तु उसले कहीँ पनि भेटेन। यता देवताले पनि भगवान विष्णुका पास गई उसको स्तुति गरे। तब भगवान विष्णुले भन्नुहुन्छ, देवताहरू, म तिमीहरूको गीत वाद्य आदि मङ्गल साधनले प्रसन्न भई तिमीहरूलाई वर दिनको लागि उद्यत छु। कार्तिक शुक्ल पक्षको एकादशीमा तिमीहरूले मलाई जगायौ, त्यसैले यो मेरो तिथि हो, मेरो लागि अत्यन्त प्रीतिदायिनी र मान्य छ। शङ्खासुरको द्वारा हरिएका सम्पूर्ण वेद जलमा स्थित छन्। म सागर पुत्र शङ्खको वध गर्नको लागि वध गरी ती वेदलाई अहिले ल्याउँछु। यो कार्तिक मासमा जो श्रेष्ठ मनुष्य प्रातःकाल स्नान गर्छ ती सब यज्ञको अववृत स्नानद्वारा भलिभाँति नुहाएका हुन्छन्। आजदेखि म पनि कार्तिकमा जलको भित्र निवास गर्छु। तिमी सबै देवता पनि मुनीश्वरसहित मेरो साथ जलमा आऊ। यस्तो भनी माछाको समान रूप धारण गरी भगवान विष्णु आकाशमाबाट जलमा जानुभयो। फेरि शङ्खासुरलाई मारी भगवान विष्णु बद्री वनमा आउनुभयो र उहाँले सम्पूर्ण ऋषिहरूलाई बोलाएर भन्नुहुन्छ, मुनीश्वरहरू, तिमीहरू जलको भित्र बिख्रिएका वेद मन्त्रको खोजी गर। म जति सक्दो चाँडो उनीहरूलाई सागरको जलबाट बाहिर निकाल्छु, तबसम्म म देवताको साथ प्रयागमा बस्छु। तब ती तपोबल सम्पन्न महर्षिले यज्ञ र बीजसहित सम्पूर्ण वेद मन्त्रको उद्धार गरे। तिनीहरूमा जति मन्त्र जुन ऋषिकोमा उपलब्ध गरे त्यही त्यो मन्त्रको त्यो दिनले ऋषिमा जान लाग्यो। त्यसपछि सबै ऋषि एकत्र भई प्रयागमा गए। त्यहाँ उनले ब्रह्माजी सहित भगवान विष्णुलाई उपलब्ध भएका सबै वेद मन्त्र समेत गरे। सब वेदलाई पाई ब्रह्माजी बडो प्रसन्न हुनुभयो। उहाँले देवता ऋषिका साथ प्रयागमा अश्वमेध यज्ञ गर्नुभयो। यज्ञ समाप्त भएपछि सबै देवता भगवान्लाई भन्छन्, देवता देव देव जगन्नाथ, यो स्थानमा ब्रह्माजीले हराएका ब्रह्मलाई पुनः प्राप्त गर्नुभयो र हामीले यहाँ हजुरको प्रसादमा यज्ञ भाग पायौँ। अतः यो स्थान पृथ्वीमा सबैभन्दा श्रेष्ठ पुण्यको वृद्धि गर्ने एवं भोग र मोक्ष प्रदान गर्नेवाला होस्। साथै साथै यो समय श्री पनि महापुण्यमय र ब्रह्मघाती आदि महापापीको पनि शुद्ध गर्ने होस् तथा यो स्थान यहाँ दिएका दानको अक्षय बनाइदिने होस्। यो हामीलाई वर दिनुहोस् प्रभु भनेर भने। भगवान विष्णुले भन्नुहुन्छ, देवताहरू, तिमीले जो माग्यौ त्यो मलाई स्वीकार छ, तिमीहरूको इच्छा पूर्ण होस्। आजदेखि यो स्थान ब्रह्म क्षेत्रको नामले प्रसिद्ध हुन्छ। सूर्य वंशमा उत्पन्न भएका राजा भगीरथ यहाँ गङ्गाजीलाई ल्याउँछन् र यहाँ सूर्यकन्या यमुनासँग मिल्छन्। ब्रह्माजी र तिमी सबै त मेरो साथ यहाँ निवास गर। आजदेखि यो तीर्थ तीर्थराजको नामले विख्यात हुन्छ। तीर्थराजको दर्शनले तत्काल सबै पाप नष्ट हुन्छ। सूर्य जब मकर राशिमा स्थित हुन्छन् त्यो समय स्नान गर्ने मनुष्यका सबै पाप यो तीर्थले नाश गर्छ। यो काल पनि मनुष्यको लागि सदा महान पुण्य फल दिने हुन्छ। माघमा सूर्य मकर राशिमा स्थित भएपछि यहाँ स्नान गर्नाले सालोक्य आदि फल प्राप्त हुन्छ। देवाधिदेव भगवान विष्णु देवताहरूलाई यस्तो भनी ब्रह्माजीका साथ त्यहीँ अन्तर्ध्यान हुनुभयो। तत्पश्चात इन्द्रादि देवता पनि आफ्नो अंशले प्रयागमा रहँदै त्यहाँबाट अन्तर्ध्यान भए। जो मनुष्य कार्तिकमा तुलसीजीको जडले समीप श्रीहरिको पूजन गर्छ र त्यो लोकमा सम्पूर्ण भोगको उपभोग गर्दै अन्त्यमा वैकुण्ठधाममा जान्छ भनेर भनिएको कथा यो आज हामीले पढ्यौँ र भोलि हामी अर्को कथालाई अगाडि बढाउनेछौँ। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ॐ नमो नारायणाय, ॐ नमो नारायणाय, ॐ विष्णु नमो नमो, ॐ शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। धूपोऽयं प्रतिगृह्यताम्। ॐ हरि शरणं भज हरि शरणं, राम शरणं भज राम शरणं। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे, भक्तजनों के संकट क्षण में दूर करे। ॐ जय जगदीश हरे। जो ध्यावे फल पावे दुख बिनसे मन का, प्रभु दुख बिनसे मन का, सुख संपत्ति हरावे कष्ट मिटे तन का। ॐ जय जगदीश हरे। दीनबंधु दुख हरता तुम रक्षक मेरे, प्रभु तुम ठाकुर मेरे, अपने हाथ बढ़ाओ अपने शरण पड़ाओ, द्वार पड़ा तेरे। ओम जय जगदीश हरे। ओम जय शिव शंकर शंभो जय गिरिजाधीश, शिव जय गिरिजाधीश, जय जय करुणा सागर पशुपति जगदीश। हर महादेव। नर मुनि प्रभु को ध्यान करी, शिव ध्यान करी, परमानंद मगन भई जान्छन् पार करी। हर हर महादेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय।
कृष्णाय वयं नमः। ब्रह्मा मुरारिस् त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। हरि ओम। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां विदुर्लभानि कल्पद्रुमाति तदिनिष्टसुखाय नित्यं खाये न वाचा प्रसन्न। नारायणायेति समर्पये तत्। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर। यत्र ब्रह्मदयो देवा तत्र गच्छ हुतासन यान्तु देवगणा सर्वे पूजा। ॐ शान्तिः शान्तिः शान्तिः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव मम।